सहारा छोरा, छोराको सहारा आमा। यो भिडियो हेरिसकेपछि मान्छेहरू कति धेरै रिसाएका पनि छन् यो बहिनीसँग, हैन। इभन मैले पनि फेसबुकमा देखेको, यो त्यो बाबु रोएको देख्दाखेरि, आमा पनि रोएकी छिन्, बाबु रोएको देख्दाखेरि यस्तो मुटु धक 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 भयो क्या। बाबाले छोडेको रहेछ, सिङ्गल मदर हुनुहुँदो रहेछ, पसल रहेछ, उनलाई चाहिँ के समस्याले चाहिँ उनले चाहिँ बाल आश्रममा राखिन् भनेपछि, आश्रममा राखिन् भनेपछि उनलाई चाहिँ पसल रहेछ, पसलबाट ल्याउनु, स्कुल पुर्याउन ल्याउन खुवाउन समय मिलेन रे। त्यति धेरै पनि व्यस्त त भइँदैन होला, हैन। मान्छेहरूले कति कति परिश्रम गरेर बालबच्चा चाहिँ बालबच्चाकै लागि कमाउने हो, बालबच्चालाई चाहिँ आफूभन्दा टाढा नराख्ने हिसाबले पनि आमाहरूले चाहिँ आफै सँगसँगै लगेर पनि पालेका छन्, हैन। यो त के भयो भने आमाको सहारा छोरा, छोराको सहारा आमा भएको ठाउँमा त्यो बाबुलाई लगेर त्यहाँ छोड्दाखेरि उठ्दा बस्दा सुत्दा खाँदा कति याद आउँछ होला क्या। त्यो आमालाई पनि आउँछ होला, अनि त्यो छोरालाई पनि आउँछ होला। त्यो बाध्यता त होइन नि त, बाध्यता भनिँदैन क्या त्यसलाई। खान लाउन पुगेको पुग्दा पुग्दै पनि आफ्नो समय, लाइक बच्चालाई चाहिँ स्कुलबाट ल्याउने पुर्याउने समय भएन भनेर चाहिँ कुनै पनि आमाले चाहिँ त्यसरी नराख्नु होला। र यो एउटा के रिक्वेस्ट छ भने यो बाल आश्रमहरूमा जति पनि एउटा बुवा हुँदाहुँदै, आमा हुँदाहुँदै, हजुरबा हजुरआमा हुँदाहुँदै, आफन्ती हुँदाहुँदै पनि त्यो बाल आश्रममा राख्ने चलन यो अहिले एकदमै धेरै प्रवृत्तिमा आएको छ क्या। यो चाहिँ बन्द गर्नुहोस् क्या। कुनै सहारा छ भने घर परिवारलाई नै जिम्मा लगाएर तपाईँहरू नै गर्नुहोस् तपाईँहरूको बच्चाको भन्नु जरुरी छ क्या। भएभरका बच्चाहरू ल कसैको बा आमा आफन्ती कोही नहोला, अनाथ होलान्, कसैको सहारा नहोला, त्यस्तालाई सहारा दिनु धर्म हो। तर बा आमा हुँदाहुँदै म मेरो काम गर्छु तपाईँ राखिदिनु भनेर त्यो गर्नु चाहिँ पाप हो है। तपाईँहरूलाई पनि, राख्नेलाई पनि पाप हो क्या। अब छोड्नेलाई त हो, यो बच्चाको कति आँसु लाग्ला ल भन्नु त, रात दिन कति सम्झेला के। बा आमा नै नहुनेलाई त मतलब हुँदैन, बा आमा छैनन् हामी यहीँ बस्नुपर्छ भन्ने हुन्छ। तर त्यो बच्चालाई के हुन्छ थाहा छ? खाँदा सुत्दा उठ्दा बस्दा मेरी आमा त्यो के गरिरह होला, बसिरह होला, खाइरह होला, अथवा पसलमा होला, अथवा यतिखेर यस्तो गर्थे मेरी आमा, कति दिमागमा आउँछ होला के। बच्चा जब 14-15 वर्षको हुन्छ त्यति बेलासम्म बा आमाले चाहिँ आफै परिश्रम गरेर यसो लाखापाखा नलगाएर आफूसँगै राखेर दुःख कष्ट गरेर हैन हुर्काउनुहोस्, पाल्नुहोस् भन्न चाहन्छु। एक गाँस भएको ठाउँमा आधी आधी बाँडेर बरु खुवाउनुहोस् हैन। बच्चा 14-15 वर्षको भएपछि बा आमाको काख आफै अटोमेटिक छोड्छ क्या। त्यसपछि ल तिमी यो ठाउँमा बस अथवा यहाँ तिमीलाई म राख्छु, म तिम्रो लागि कमाउँछु भन्यो भने ऊ बच्चा बुझ्छ क्या। बुझ्ने बच्चालाई छोड्दा पाप लाग्दैन क्या, हैन। कमाउनु पनि पर्छ, नकमाउने होइन। तर यस्तो स्थितिमा यो 4-5 वर्षमै त्यो बच्चालाई टाढा पारेर कति कमाएर चाहिँ यिनी धनी एकदमै करोडपति बन्न खोजेकी होलिन्, मलाई त केही समझमै आएन, हैन। यस्तो दुःख लाग्यो। यो भिडियो हेर्ने जतिले चाहिँ यस्तो आमा कस्ती रहेछ यता कता भनेर धेरैले गाली पनि गरेका छन्। अब भन्ने हुन त बाध्यता हो भन्छन्, त्यो बाध्यता केही पनि होइन साथी। एउटा बच्चा त जसरी पनि पाल्न सकिन्छ क्या। अब पसल रहेछ, ल हुने खाने पसल रहेछ, पसलबाट त्यो बच्चालाई के स्कुल पुर्याउन ल्याउने टाइम पनि थिएन होला त यो बहिनीलाई। हैत्तेरिका, यो बच्चा त नि आफूलाई टाइम नभए पनि नि टाइम निकालेर स्याहार्नु पर्ने समयको बच्चा थियो क्या। यसरी लगेर त्यो राख्ने मान्छे फेरि उहाँको त गल्ती छैन। अब जसको बच्चा हो उसले नै म मेरो बच्चा राखिदिनु भनेर हैन रिक्वेस्ट गरिसकेपछि हैन, पछि चाहिँ मैले छोडेकै छैन, मैले यो गरेकै छैन, म कसरी बस्ने होला, कसरी गर्ने होला, म जाउँ किन, यो नाटक गरिराखेको थियो कि लास्टमा चाहिँ। सक्छौ भने बहिनी, अझै ढिला भएको छैन, बच्चा लगेर खुरुक्कन जाऊ, आफूसँग राख, जस्तो खान लाउन जस्तो दिन सक्छौ देऊ, जति समय दिन सक्छौ देऊ, स्कुल ल्याउने पुर्याउने गर, हेर आफैसँग राख। बच्चाको टर्चर, मानसिक स्थितिमा टर्चर हुन्छ क्या। ल बाउको माया त पाएन पाएन, उसले आमाको माया पनि गुमायो नि त, हुँदा खाँदाकै आमाको माया पनि गुमाउनु पर्दाखेरि हेर त त्यो बच्चा भोलि पर्सि कस्तो हुन्छ होला त। प्लिज, यो जस्तो हुन्छ क्या, एकैचोटि हामी करोडपति बनिँदैन। 4-5 वर्षको बच्चालाई टाढा राखेर चाहिँ कमाएर धनी मानी बनिँदैन। जस्तो छ लाउन खान दुई छाक पुगे हुन्छ, हेर्नुहोस्, यसरी बच्चालाई चाहिँ नछोड्नुहोस् भन्छु। सो यो भिडियो देखेर साँच्चीकै मन एकदमै बहलियो साथीहरू, स्तब्ध स्तब्ध स्तब्ध।